सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यो 37औं श्रृङ्खलाको निबन्ध छ पुरुषमा गर्भधारणको अस्तित्व। महिलाहरूले मात्रै गर्भधारण गर्छन् भन्ने यो प्राकृतिक नियम र व्यावहारिक नियमको रूपमा जुन हाम्रो समाजमा प्रचलनमा आइरहेको छ र महाभारतमा पुरुषमा पनि गर्भधारणको अस्तित्व वा सम्भावनाको चर्चा गरिएको छ। यो निश्चय नै हाम्रो लागि अनौठो पनि लाग्नु स्वाभाविक पनि हो। र यो निबन्ध महाभारतको तेस्रो वनपर्वबाट लिएको हो, पुरुषमा गर्भधारणको अस्तित्व। विभिन्न तीर्थयात्राका क्रममा प्रवास क्षेत्रमा पुगेर युधिष्ठिर उग्र तपस्यामा संलग्न भए भने प्रवास क्षेत्रमा बलरामजीले पाण्डवहरूलाई सहानुभूतिपूर्वक उद्गार व्यक्त गरेर आश्वस्त तुल्याउने प्रयत्न गरे। राजा गएको यज्ञको प्रशंसा र नर्मदा नदीको महात्म्य श्रवण गरिसकेपछि लोमश ऋषिले पाण्डवहरूलाई महर्षि च्यवन र राजा मान्धाताको उपाख्यान अर्थात् कथावस्तु अवगत गराए। महर्षि भृगुका पुत्र च्यवन अत्यन्त तेजस्वी थिए। उनले सरोवरका समीपमा तपस्या गर्न प्रारम्भ गरे। तपस्या गर्दा गर्दै धमिराले पुरिएर उनी माटाको ढिस्का जस्तै देखिए। एक दिन राजा शर्याति आफ्नी एकमात्र पुत्री सुकन्यासँग बिहारका लागि उक्त सरोवरका तटमा चाहिँ आइपुगे। सुकन्या आफ्ना साथीहरूबाट घेरिएकी थिइन् र साथीहरूको साथ छाडेर उनी एक्लै भ्रमण गर्न थालिन्। उनका शरीरमा एउटा मात्र वस्त्र थियो र उनी विभिन्न गरगहनाले सुसज्जित भएकी थिइन्। च्यवन मुनिले उनी बिजुली चम्के झैँ चारतर्फ बिहार गरिरहेको देखे। सुकन्यालाई त्यसरी एकान्तमा देख्दा च्यवन अत्यन्त प्रसन्न भए। उनले सुकन्यालाई बोलाए, तर उनको मधुरो आवाज सुकन्याले सुनिनन्। चम्कँदै गरेको धमिराको ढिस्को देखेर सुकन्याका मनमा कौतूहल उत्पन्न भयो र उनले काँटीले धमिराको ढिस्कालाई कोपिदिइन्। त्यसरी कोप्दा च्यवन ऋषिका आँखा फुटेछन्। आफ्नो आँखा फुटेपछि अत्यन्त क्रुद्ध भएर च्यवनले शर्यातिका सेनाको मलमूत्र नै बन्द गरिदिएका थिए। उनले मलमूत्र नै बन्द गरिदिएपछि राजा शर्यातिले त्यसको जानकारी पाएर त्यहाँ च्यवन ऋषिको तपस्या गरिरहेका र अन्जानमा कसैले उनको अपकार पो गर्यो कि भनेर राजाले सबैसँग सोधपुछ गरे, तर कसैले पनि त्यसको जानकारी दिन चाहिँ सकेनन्। आफ्ना आमा बुबालाई चिन्तामग्न भएको देखेर अन्ततः सुकन्याले आफूले धमिराको ढिस्कालाई काँटीले कोपेको बताइन्। छोरीको कुरा सुन्ने बित्तिकै राजा शर्याति च्यवन ऋषिले तपस्या गरिरहेका ठाउँमा पुगेर सैनिकहरूको कष्ट निवारण गर्न क्षमा याचनापूर्वक आग्रह गरे। च्यवन ऋषिले सुकन्यालाई पत्नीका रूपमा प्राप्त गरेर मात्र छोरीको अपराधलाई क्षमा दिन सक्ने कुरा राजा शर्यातिलाई बताए। च्यवन ऋषिको कुरा सुनेर कुनै सोच विचार नै नगरिकन शर्यातिले आफ्नी छोरी सुकन्या च्यवनलाई दिए। राजकन्यालाई पाएर च्यवन ऋषि अत्यन्त प्रसन्न भए भने सुकन्या पनि च्यवनलाई पाएर प्रत्येक दिन प्रेमपूर्वक तपस्या र नियमको पालना गर्दै पतिको सेवामा समर्पित भइन्। सुकन्याले एक दिन स्नान गर्दै गर्दा अर्धनग्न अवस्थामा उनलाई दुवै अश्विनी कुमारले देखे र नजिक गएर उनलाई सोधपुछ गरे। साथै बुढा च्यवनलाई छोडेर आफूहरूमध्ये कुनै एउटालाई पतिका रूपमा वरण गर्न आग्रह गरे, तर सुकन्याले च्यवन ऋषिमै आफूले पूर्ण अनुराग प्राप्त गरिराखेको हुँदा त्यसमा शङ्का नगर्न उनले अनुरोध गरिन्। त्यसपछि अश्विनी कुमारले वृद्ध च्यवनलाई तन्नेरी र रूप सम्पन्न बनाइदिने अनि तीनजना मध्ये कुनै एकजनालाई पतिका रूपमा छान्न तत्पर हुनुपर्ने शर्त सुकन्या र च्यवनलाई स्वीकार्य भए नभएको बारे जानकारी लिन चाहे र त्यो शर्त च्यवन र सुकन्यालाई पनि स्वीकार्य भयो। सुकन्याले अश्विनी कुमारहरूसँग आफ्ना पतिलाई तन्नेरी र रूपले सम्पन्न बनाइदिन आग्रह गरिन्। त्यसपछि उनीहरूले सुकन्यालाई आफ्ना पति च्यवन जलमा प्रवेश गरून् भन्ने आज्ञा दिए। च्यवनसँगै दुवै अश्विनी कुमार पनि जलमा प्रवेश गरे। दुई घडी बितिसकेपछि जलबाट निस्कँदा तिनैजना तन्नेरी र रूप सम्पन्न भए। सुकन्यालाई आफ्ना पति च्यवन कुन होलान् भनेर चिन्न निकै गाह्रो भयो। तापनि अन्तमा उनले च्यवनलाई नै पतिका रूपमा वरण गर्न पुगिन्। महर्षि च्यवनले युवावस्था प्राप्त गरेको सुनेर राजा शर्याति अत्यन्त प्रसन्न भए। च्यवनले शर्यातिलाई सान्त्वना दिँदै राजाबाट आफूले यज्ञ गराउन इच्छुक रहेको बताए। शर्यातिद्वारा आयोजित यज्ञमा च्यवनले प्रत्युपकार स्वरूप दुवै अश्विनी कुमारलाई दिनका लागि सोमरस हातमा लिएका बेला सोमपान गर्ने अधिकार देवतालाई मात्र रहेको भन्दै देवराज इन्द्रले त्यसलाई रोके। तर इन्द्रको रोकावटलाई व्यवस्था गर्दै च्यवनले दुवैलाई सोमरस अर्पण गरे। त्यसको बदलामा इन्द्रले च्यवन ऋषिमाथि वज्र प्रहार गर्न खोज्दा च्यवन ऋषिले इन्द्रका हातलाई नै रोकिदिए र अग्निमा आहुति दिएर इन्द्रलाई नै मार्ने मदासुर उत्पन्न गरे। मदासुर आफूलाई मार्न अग्रसर भएको देखेर इन्द्रले च्यवन ऋषिसँग दुवै अश्विनी कुमारले सोमरस ग्रहण गरून् र आफूप्रति हजुर प्रसन्न हुनुहोस् भनेर इन्द्रले अनुरोध गरे। फलस्वरूप दुवै अश्विनी कुमारले सोमरस ग्रहण गरिसकेपछि इन्द्र पनि सङ्कटबाट मुक्त भए। राजा सुद्युम्नका पुत्र यवनाश्वले पुत्र प्राप्तिका लागि अनेकौं उपायहरू गरे पनि उनलाई पुत्र प्राप्त भएको थिएन। तपस्यामा संलग्न भइरहेका बेला एक दिन उनी उपवासका कारण तिर्खाएर पानी पिउन रातमा भृगुको आश्रममा पुगेका थिए। त्यही रातमा भृगुपुत्र च्यवनले यवनाश्वकै पुत्र प्राप्तिका लागि मन्त्रिएको जल भरेर एउटा ठुलो कलशमा राखेका थिए। त्यो जल रानीले पिएपछि उनले इन्द्र जस्तै शक्तिशाली पुत्र जन्माउन सक्नेछन् भन्ने अपेक्षा राखिएको थियो। त्यो कलशलाई यज्ञवेदीमा राखेर सबै महर्षिहरू रातमा सुतिरहेका थिए। रातभर आश्रममा चिल्लाउँदा पनि यवनाश्वले कतै पनि पानी भेट्न सकेनन्। त्यसै सिलसिलामा उनको दृष्टि जलले भरिएको त्यही कलशमा पुग्यो। उनले त्यसको यथेच्छ जल पिएर बाँकी जल त्यहीँ पोखिदिए। जल पिएर उनी अत्यन्त खुसी र सुखी पनि भए। निद्राबाट बिउजँदा सबै महर्षिहरूले भरिएको जलको कलश रित्तो देखे र कसले यसो गरे होला भनेर सोधखोज गर्दा यवनाश्वले जल पिएको स्वीकारे। त्यो सुनेर च्यवनले राजालाई तिमीले राम्रो गरेनौ भने, साथै त्यसरी अभिमन्त्रित जल पिएका कारण तिमीले नै गर्भधारण गरी छोरो जन्माउनेछौ र गर्भधारण जनित कष्टको अनुभव पनि तिमीले गर्नुपर्ने छैन भनेर च्यवनले यवनाश्वलाई आश्वस्त पारे। ततो वर्षशते पूर्णे तस्य राज्ञो महात्मन वामं पार्श्वं विनिर्भिद्य सुतः सूर्य इव स्थितः निश्चक्राम महातेजा न च तं मृत्युराविशत यवनाश्वं नरपतिं तदद्भुत मिवा भवत्। अर्थात् 100 वर्ष बितेपछि युवनाश्वले गर्भधारण गरेको, युवनाश्व नाम गरेका राजाले गर्भधारण गरेको वर्ष दिनपछि बायाँ कोख फोरेर सूर्यको समान तेज भएको बालक जन्मियो र बालक जन्मिँदा युवनाश्वको मृत्यु पनि भयो। त्यो एउटा आश्चर्यजनक घटना भयो। त्यस बालकलाई भेट्न देवराज इन्द्र आए र बालकलाई काखमा राखेर उनले आफ्नो चोरी औँला बालकको मुखमा राख्दै माम अयम धाता अर्थात् यसले मलाई पिउनेछ भनेकाले सबै देवताहरू मिलेर त्यस बालकको नाम मान्धाता राखिदिएका हुन्। तिनै मान्धाता पछि गएर राजा भए। उनले 12 वर्षसम्मको अनावृष्टिमा पनि इन्द्रले हेर्दा हेर्दै खेतीपातीको सिँचाइका लागि वर्षा गराएका थिए। वर्तमान वैज्ञानिक युगमा पुरुषले पनि गर्भधारण गर्दथे भन्ने कुराको चर्चा गर्नु हावादारी कुरा बाहेक केही नहोला। तर विज्ञानले भनेका वा पत्ता लगाएका कुराहरू मात्र सत्य हुन् र विज्ञानले पत्ता नलगाएका जति सबै कुराहरू झुटा वा हावादारी हुन् भन्न पनि सकिन्न।
किनकि विज्ञान निरन्तर परीक्षणका क्रममा रहिरहन्छ। हिजोको सत्यलाई आज काट्न सक्छ, आजको सत्यलाई भोलि काट्न सक्छ। हिजोका सत्य आज असत्य प्रमाणित हुन सक्छन् भने आजका सत्यहरू भोलि परीक्षणका क्रममा असत्य ठहरिन पनि सक्छन्। त्यसै गरी हिजोका असत्यहरू आज सत्य र आजका सत्यहरू भोलि असत्य पनि ठहरिएलान् नठहरिएलान् भन्न सकिँदैन। त्यसैले राजा मान्धाताको जन्म पुरुषकै गर्भबाट भएको हो भन्ने यस ऐतिहासिक उपाख्यानलाई प्रतिनिधिमूलक घटना ठानेर रूढिवादी भनी ओझेलमा पारिएका यस्तै अस्तित्वहरूलाई अध्ययन र पुनर्मूल्याङ्कन गर्दै जानु अत्यन्त आवश्यक देखिन्छ। यो महाभारतको वनपर्वसँग सम्बद्ध पुरुषमा गर्भधारणको अस्तित्व नामक शीर्षकको यो 37औं निबन्धको विषयवस्तु यति नै हो। निश्चय नै अहिलेको विज्ञानले भोलि कुनै बेला पत्ता लगाउन पनि सक्ला, महिलाले मात्रै होइन पुरुषले पनि गर्भधारण गर्थे, गर्न सम्भव छ भन्ने कुरा भोलिको विज्ञानले प्रमाण पनि गर्न सक्ला। तर युवनाश्वले गर्भधारण गरेर 100 वर्षसम्म त्यो गर्भधारण पश्चात उनले मान्धाता नामक राजालाई जन्म दिएका थिए र युवनाश्वको भन्दा पनि मान्धाताको चर्चा चाहिँ बढी छ। यो हाम्रो पौराणिक वाङ्मयमा उनको धेरै नाम आइरहेको छ र यो महाभारतका यस्ता कतिपय प्रसङ्गहरू हामीले यथावत रूपमा ग्रहण नगरिकन त्यसलाई अध्ययन अनुसन्धान र सत्यको अन्वेषण गर्दै अनुसन्धान गर्दै अगाडि जान सक्यौँ भने निश्चय नै महाभारतभित्रको विज्ञानसँग अहिलेको विज्ञानले सामना गर्न गाह्रो हुनेछ भन्ने कुरामा हाम्रो दृष्टि जानु अत्यन्त आवश्यक छ। यो हेरेर सुनेर यहाँहरूका मनमा जे जस्ता प्रतिक्रियाहरू उत्पन्न भएका छन् तिनलाई मेरो युट्युब च्यानलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु हुन र मन परे लाइक तथा सेयर गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद।